हरे कृष्ण, नमस्ते। आज म जुन फेस मास्क हजुरलाई बनाएर लगाएर देखाउँदैछु, यसमा 13 प्रकारको मिनरल्स, भिटामिन्स हुन्छ भने 19 प्रकारको मिनरल्स सामेल हुन्छ। हाम्रो कपालको लागि, हाम्रो स्किनको लागि, हाम्रो हेल्थको लागि यो एकदमै राम्रो जडीबुटी हो भन्दा हुन्छ। तपाईँले यसको जुस बनाएर खानुभयो भने एकदमै राम्रो हुन्छ हैन। जुसको लागि चाहिँ विशेष गरेर यसको जुसले चाहिँ तपाईँको डब्लुबिसी तपाईँको कम भएको छ भने एकदमै धेरै बढाउने, ग्यास्ट्राइटिसको प्रब्लम छ भने पनि एकदमै राम्रो गर्ने, धेरै नै राम्रो हुन्छ हजुरलाई यो जुन म हजुरलाई बताउँदैछु। ब्युटिफुल लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू हेर्दै हुनुहुन्छ। साँझ परेको छ, इभिनिङ टाइम। म यो फेस मास्क हजुरलाई जुन छ देखाउँदैछु। घाम अस्ताउन आँटेको छ, म छतमा छु, कपडालाई इग्नोर गरिदिनु होला ब्याक साइडमा भएको है। र म हजुरलाई जुन भिडियो बताउँदैछु नि, यसले यति धेरै फाइदा गर्छ। तपाईँले यसको जुस हजुरले एक गिलास आधा चम्चा बनाएर आधा चम्चा एक गिलास पानीमा मिसाएर खानुभयो भने नि एकदमै राम्रो हुन्छ भने स्किनमा लाउनको लागि त कुरै नगरौँ, यति धेरै मिनरल्स र भिटामिन्सहरू हुन्छ यसमा कि तपाईँको हेल्थलाई, तपाईँको स्किनलाई, तपाईँको हेयरलाई सबैतर्फबाट यसले अत्यन्तै राम्रो बेनिफिट पुर्याउनेछ। सो आउनुहोस्, आजको भिडियोमा हजुरलाई बताउँदैछु। सुत्नुभन्दा अगाडि यो फेस मास्क लगाउनुहोस्। हजुरले टपिक्स हेर्नुभएको छ, हेर्नुहोस् यति धेरै राम्रो काम गर्छ। फर्स्ट के गर्ने स्किनलाई म हजुरलाई स्टेप बाई स्टेप बताउँछु। सिम्पल तरिका, मैले चाहिँ बेलुका जुन अनुहार हुन्छ यसलाई नर्मल टमाटोले सफा गर्छु। टमाटोमा के हुन्छ, नेचुरल भिटामिन सी हो यो है। र यसमा चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, स्किनलाई नमी बनाउँछ, यसले चाहिँ स्किन को चाहिँ ट्यानहरूलाई हटाउँछ। साथमा यो नेचुरल टोनर पनि हो, टोनरको रूपमा पनि काम गर्छ। सो स्किनलाई म सफा गर्नको लागि टमाटो युज गर्दैछु। टमाटो, अब टमाटोमा मैले कसरी यसलाई युज गर्दैछु त्यो पनि म बताउँदैछु, किनकि अहिले मौसम छ के को, जाडो। अब जाडो मौसममा स्किन, जसको स्किन पनि हल्का ड्राई नै हुन्छ, त्यही भएर यसलाई म यो जुन दुधको तर छ योसँग मिक्स गरेर स्किनलाई मसाज गर्छु पहिला है। सिम्पल छ, 5-10 मिनटमा हजुरले आफ्नो स्किनलाई पुरा टाइम दिन सक्नुहुन्छ र स्किनको जुन फेयरनेस छ त्यसलाई वापस ल्याउन सक्नुहुन्छ। सधैँ नै लाउनुपर्छ प्याकहरू, किन भन्नुहुन्छ भने हामीलाई खाना चाहिए जस्तै स्किनलाई पनि हाम्रो एभ्रिडे नै हेरचाह चाहिन्छ। तर हेरचाह के गर्ने, हामीले प्राकृतिक रूपमा गर्नु आवश्यक हुन्छ। बजारमा भएको केमिकलहरूलाई डेली बेसमा स्किनमा युज गरेर हामीले टोनर लगाउनु अथवा क्लिन्जिङ मिल्कहरू बजारमा भएका केमिकल्सहरूलाई, प्याकहरूलाई, मास्कहरूलाई डेली बेसमा लाउनु not good है। अब श्रील प्रभुपादले भन्नुभएको छ कि होइन, हामीले इस्कोन मान्छौँ, इस्कोनमा श्रील प्रभुपादले भन्नुभएको छ अबको 100 वर्षमा फेरि संसार वैदिक सनातन अथवा वर्णाश्रम धर्मतर्फ फर्किन्छ। 50 वर्ष त भइसकेको छ प्रभुपादले भन्नुभएको, अब बाँकी रहेको छ 50 वर्ष। 50 वर्षमा विश्व फेरि पनि वर्णाश्रम धर्ममा फर्किन्छ, मतलब फेरि पनि खेतीमा जान्छ, फेरि पनि कृषक बन्छ मान्छे, अनि संसारमा चाहिँ नेचुरल चिज नै सबै कुरा हो है भन्ने कुरा चाहिँ हुन्छ भनेर प्रभुपादले भन्नुभएको छ। सो हुँदै पनि जान्छ। अब याद गर्नुहोला, मान्छेले केही समय पछाडि सबै कुराहरूलाई प्राकृतिक रूपमै अपनाउन थाल्नेछन्। अहिले नै मान्छे प्राकृतिक बनिसकेका छन्, प्राकृतिक कुरा प्राकृतिक खानातर्फ अग्रसर भइसकेका छन् होइन। खान्छन् अहिले मान्छे, तर धेरै मान्छेलाई ज्ञान भइसकेको छ भने अबको 50 वर्ष पछाडि चाहिँ प्राय सबै यो चाहिँ वर्णाश्रम धर्ममा फर्किन्छन् भनेर प्रभुपादले भन्नुभएको छ। आशा छ फर्कियोस् पनि, आशा छ राम्रो होस् पनि है। र यसरी मैले नर्मली यो जुन छ फेसलाई सफा गरेको छु र यसमा हजुरले अब यसलाई वास गरेर लाउन सक्नुहुन्छ अथवा यत्तिकै कपडाले म यहाँ सफा गर्दैछु। हजुरले वास गरेर यसलाई लगाउन सक्नुहुन्छ र यसलाई हल्का यो सुतीको कपडाले मैले चाहिँ पुसेर लगाउँदैछु, किनकि मैले भिडियो एडिट गरिरहेको छु होइन, हजुरलाई लाइभ रिजल्ट देखाइरहेको छु है। र यसरी स्किनलाई सफा गरेर टिस्यु पेपरको मद्दतले पुस्न पनि सक्नुहुन्छ अथवा स्किनलाई पानीले वास गर्न सक्नुहुन्छ। अनि वास गरिसकेपछि जुन म फेस मास्क लगाउँदैछु यसलाई लगाउन सक्नुहुन्छ। यसको लागि हामीसँग यत्रो बेर मैले भटभटाइरहेको के कुरा रहेको छ भन्ने हुन्छ भने मसँग रहेको छ व्हिट ग्रास पाउडर। यो पतञ्जलीको व्हिट ग्रास पाउडर हो, हजुरले पतञ्जली स्टोरहरूबाट किन्न सक्नुहुन्छ। स्वास्थ्यको लागि यति राम्रो छ, यसको बेनिफिट गएर युट्युबमा गएर हेर्नुहोस्, गुगलमा गएर हेर्नुहोस्, तपाईँले बयान गर्न नसक्ने बेनिफिट्सहरू रहेको छ। सो व्हिट ग्रास पाउडर रहेको छ। व्हिट ग्रास पाउडरमा म के मिक्स गर्दैछु भन्दा यो रहेको छ कोकोनट वाटर, नरिवलको पानी रहेको छ, कोकोनट वाटर है। कोकोनट वाटर र व्हिट ग्रास पाउडर मैले यहाँ राख्दैछु र मसँग बाँकी भएको थोरै टमाटोको जुस छ, यसैलाई म यसमा मिक्स गरिदिँदैछु टमाटो जुस।
टमाटो जुस रहेको छ। अब यसमा हजुरको स्किन ड्राई छ भने यो बाँकी रहेको जुन दुधको तर मैले अघि लिएको थिएँ यसलाई यहाँ मिक्स गर्न सक्नुहुन्छ। नर्मल छ भने परेन, मेरो स्किन नर्मल छ, सो दुध दही लाउने बित्तिकै पिम्पल्स आउँछ, त्यही भएर मैले चाहिँ लगाइनँ। सो यसलाई मैले मिक्स गर्दैछु। सिम्पल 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 रेमेडी, मैले केही नै लगाएको छैन, हजुरले हेरिरहनु भएको छ, लाइभ म हजुरलाई देखाइरहेको छु। सो मैले यहाँ कोकोनट वाटर, नरिवलको पानी जुन छ यसमा, अथवा यसमा हजुरले कोकोनट मिल्क पनि युज गर्न सक्नुहुन्छ। कोकोनट मिल्क कहाँ पाइन्छ भन्नुहुन्छ भने डिपार्टमेन्ट स्टोरतिर सजिलै पाउनुहुन्छ। र कोकोनट वाटर त नरिवलको पानी खानुहोस् अलिकति ल्याएर, अनि त्यसैलाई फ्रिजिङ गरेर एक दुई दिन राखेर पनि लाउन सक्नुहुन्छ। सो यो रहेको छ। यसलाई म अलिकति यो क्रिम राम्रो बनोस् यसको लागि मैले थोरै यो दुधको तर राखिदिँदैछु। र अब मेरो मास्क रेडी भएको छ। वाउ, it's so nice है, यति राम्रो मास्क छ यो, खाँदा पनि भयो लाउँदा पनि भयो। ल हेर्नुहोस् यसको रिजल्टको बारेमा, ओहो कुरै नगर्नुहोस्, यति राम्रो रिजल्ट आउँछ। प्याक हेर्नुहोस् यस्तो दामी देखिन्छ। यसरी मजाले लगाइदिनुहोस् स्किनमा। चाउरीपनको समस्या छ, नो प्रब्लम। ड्राई स्किन छ, नो प्रब्लम। हजुरको सनट्यान भइरहेछ, ब्ल्याकहेड्स भइरहेछ, व्हाइट हेड्स भइरहेछ, पोतोले दुःख दिइरहेछ, पिम्पल्सले दुःख दिइरहेछ, अल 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 प्रब्लम्सको लागि ओन्ली वान सल्युसन भन्दा पनि हुन्छ। यति राम्रो, यति राम्रो रिजल्ट हजुरले, अब मैले रिजल्ट त हजुरलाई देखाउन्न किनकि 10 मिनटको भिडियो, म यसलाई राख्दैछु 30-40 मिनट स्किनमा। यसलाई हल्का सुकुन्जेलसम्म स्किनमा राख्नु पनि हुन्छ। हजुरले पनि 30-40 मिनट यसलाई स्किनमा राख्नुहोला अनि वास गर्नुहोस्। जीवनमा कहिले पनि लाउनु भएको छैन होला यस्तो फेस मास्क, फर्स्ट टाइम हुन्छ, लगाएर हेर्नुहोस् है। खानको लागि एकदमै राम्रो। यसका हजारौँ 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 गुणहरू रहेका छन् तपाईँको स्वास्थ्यसँग रिलेटेड। मैले भने नि मेरो बाबु पहिला बिरामी भएको थियो एकचोटि एकदमै साह्रो, अनि त्यसपछि मैले लगेर नेपालमा भएन भनौँ न, अलिक क्रिटिकल सिचुएसन थियो। अनि त्यसपछि मैले पारामाउन्ट सिलगढीमा बच्चालाई भर्ना गर्नु पर्यो। उसको चाहिँ इन्फेक्सनमा नेपालमा डक्टरहरूले गलत दबाई दिनुभएको थियो उसलाई, अनि त्यो गलत दबाईको कारणले चाहिँ इन्फेक्सन बडीमा छँदैछ अनि गलत दबाईको प्रभाव, त्यसको कारणले चाहिँ उसको डब्लुबिसी घटेर 1800 भएको थियो होइन। अब नर्मल 4000 रुपियाँ 4000 बनाउनु पर्ने थियो, उसलाई चाहिँ 5-7 दिन हस्पिटल भर्ना गरेर औषधिहरू चलाउँदा इन्फेक्सन ठिक हुँदाखेरि पनि उसको डब्लुबिसी चाहिँ बढेन। त्यसपछि हामीले थोरै आयुर्वेदिकमा पनि सोच्यौँ, अनि त्यसपछि त्यहाँ नजिकै पतञ्जलि स्टोर थियो, मलाई थाहा छैन मेरो लाइभ कुरा हो नि मैले भनेको, पतञ्जलि स्टोर थियो। अनि म गएँ त्यहाँ, अनि मेरो बाबुको यस्तो यस्तो प्रब्लम भइरहेछ के गरौँ भन्दाखेरि विट ग्रास पाउडर लगेर देऊ भन्यो। अनि ल्याएर बेलुका हस्पिटलमै डक्टरलाई पनि सोधेँ मैले, ठिकै छ दिनु भन्नुभयो। अनि त्यसपछि बेलुका विट ग्रास पाउडर एक गिलास पानीमा आधा चम्चा राखेर खान दिएको। भोलिपल्ट हामीले डब्लुबिसी चेक गर्दाखेरि उसको डब्लुबिसी चाहिँ 3400 भएको थियो है। त्यसपछि मलाई ट्रस्ट एकदम लाग्छ यसमा। यो ग्यास्ट्राइटिसको प्रब्लम हुनेको लागि पनि एकदमै राम्रो छ विट ग्रास पाउडर। तपाईँको कमजोरीको लागि पनि एकदमै राम्रो छ, कब्जियतको लागि पनि एकदमै राम्रो छ। स्किन हेयरमा तपाईँले यसको हेयर मास्क लगाउनु भयो भने एकदम राम्रो हुन्छ। हेर्नु त कस्तो क्युट देखिरहेछ कि होइन, प्याक पनि यस्तो स्मुथली यस्तो नाइस देखिरहेछ। र यो विट ग्रास पाउडर यानि कि जमराको धुलो है, योबाट बनाइएको प्याक हो। यसले स्किनलाई एकदमै राम्रो रिजल्ट दिन्छ। जब यो सुक्छ त्यसपछि काँक्राको दुईवटा स्लाइस लिने अनि यसलाई हल्का सुक्ने भन्दा पनि 35-40 मिनट राख्नु, धेरै राख्नु पर्दैन, म त धेरै राख्दिनँ, भर्खर टाइफाइडबाट उठिरहेको छु। अनि हजुरले यसलाई त्यति बेर राखेर वास गरिदिने, यसले हल्का रब गरिदिने अनि रब गरेर वास गरिदिनुहोस्। त्यसपछि रिजल्ट हेर्नुहोस्, बाबा तपाईँले आफै पत्याउनु हुने छैन, यस्तो राम्रो ग्लो आउँछ हजुरको, यति राम्रो स्किन स्मुथ हुन्छ, यस्तो मजाले ड्राइनेस ठिक हुन्छ। सनट्यानहरूको प्रब्लम छ, दाग धब्बाहरूको समस्या छ, पोतो चाया पिम्पल सबैको लागि एकदमै धेरै राम्रो हुन्छ। र वास गरेपछि जहिले पनि नाइट क्रिम लगाएर सुत्नु होला, हजुरले नाइट क्रिम एप्लाई गरेर सुत्नु होला। ब्युटिफुल लाइफमा ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियो इभिनिङ टाइम माथि किचनमा बस्दा बस्दै मैले हजुरको लागि भिडियो प्रस्तुत गरेको छु। आशा छ भिडियो हजुरलाई मनपर्नेछ, आशा छ यो प्याक पनि एकदमै राम्रो हुनेछ। यताबाट भिडियो बनाएको भए उज्यालो पनि हुने रहेछ, मसँग स्ट्यान्ड थिएन, यतिकै राखेर बनाएँ। त्यो के अरे ब्याकग्राउन्ड सिन पनि राम्रो आउनेछ, यता मैले कपडै कपडा देखाइरहेको थिएँ है। So thank you so much, video हेरिदिनु भयो, लाइक तथा सेयर गरिदिनु होला मन पऱ्यो भने, अनि यसलाई धेरैभन्दा धेरैसँग सेयर गर्नु ताकि अरूलाई पनि फाइदा होस्।
महँगो महँगो केमिकलयुक्त बजारका क्रिमहरूबाट बच्नु परोस्, प्याकहरूबाट बच्नु परोस्, घरमै हजुरले आफ्नो स्किनलाई केयर गर्न सक्नुहुन्छ। Thank you so much. Hare Krishna.